एकाइ 13 इतिहास, विश्व व्यापार केन्द्रपछि। अमिताभ घोष। सन् 1999मा म र मेरी श्रीमती ब्रुकलिनको फोर्ट ग्रिन खण्डमा सर्यौं। फ्र्याङ्क र निकोल डी मार्टिनी चाँडै नै हाम्रा साथी भए। उनीहरूको जीवन वर्ल्ड ट्रेड सेन्टरका टावरहरूसँग नजिकबाट जोडिएको थियो। फ्र्याङ्क र निकोल दुवै आर्किटेक्ट इन्जिनियर हुन्। वर्ल्ड ट्रेड सेन्टरको निर्माण प्रबन्धकको रूपमा फ्राङ्कको कार्यालयहरू पहिलो टावरको 88औं तलामा थिए। निकोल विश्व व्यापार केन्द्र निर्माण गर्ने लेस्ली ई रोबर्टसन एसोसिएट्स इन्जिनियरिङ फर्मको कर्मचारी हुन्। उनी जुम्ल्याहा टावरहरूको वर्षभरिको संरचनात्मक अखण्डता निरीक्षण गर्ने टोलीको निगरानी इन्जिनियरको रूपमा काम गर्दथिन्। उनको कार्यालय दोस्रो टावरको 35औं तलामा थियो। फ्राङ्क 39 वर्षका एक बलियो व्यक्ति हुनुहुन्थ्यो। उनको कालो, खैरो र सेतो रङको कपाल थियो र आँखाको वरिपरि गहिरो नक्कली हाँसोका रेखाहरू थिए। उहाँ दयालु र मैत्रीपूर्ण स्वभावको हुनुहुन्थ्यो। उहाँलाई विशेषज्ञ सल्लाहको विषयमा कुराकानी गर्नुभन्दा राम्रो अरू केही हुन सक्दैनथ्यो। उहाँको लागि ती जुम्ल्याहा टावरहरू आजीविका र जोस दुवै थिए। उहाँ तिनीहरूको बारेमा अवशोषित मोहका साथ बोल्नुहुन्थ्यो, जसरी कविहरूले कहिलेकाहीँ दाँतेको क्यानजोनहरूको बारेमा बोल्ने गर्दथे। निकोल गोरा र निलो आँखा भएको 42 वर्षकी युवती हुन्। उनको तेज र मैत्री नजर छ। उनको जन्म स्विजरल्यान्डको बसेलमा भएको थियो। जब उनी न्युयोर्कमा डिजाइन पढिरहेकी थिइन्, तब उनले फ्र्याङ्कलाई भेटेकी हुन्। तिनीहरूका दुई छोराछोरी छन्, सबरिना 10 वर्षका र डोमिनिक 8 वर्षका। उनीहरू असामान्य रूपमा मेरा बच्चाहरूसँग उमेर, लिङ्ग र स्वभावमा मिल्दाजुल्दो छन्। हामीले उनीहरूलाई हाम्रा बच्चाहरू मार्फत पहिलो पटक भेट्यौँ। फ्र्याङ्क र निकोलको वर्ल्ड ट्रेड सेन्टरसँगको सम्बन्ध सन् 1993 को बेसमेन्ट बम विस्फोटबाट सुरु भएको थियो। उक्त विस्फोटको केही समयपछि फ्र्याङ्कलाई त्यस विस्फोटले उत्पन्न गरेको क्षतिको मूल्याङ्कन गर्नका लागि उक्त टावरहरूको काममा लगाइएको थियो। असाइनमेन्ट केही महिना मात्रै चल्ने भनेर उनले सोचेका थिए, तर उक्त छोटो अवधिको काम चाँडै ठूलो जोसमा परिणत भयो। निकोलको अनुसार उनी उक्त भवनसँग प्रेममा परे। ती भवनहरूले एक अविश्वसनीय मानव उपलब्धिको प्रतिनिधित्व गर्थ्यो। उहाँ तिनीहरूको स्केल र परिमाण, भव्य डिजाइन, सुविधाहरू र सामग्रीको प्रयोगको दक्षताबाट छक्क पर्नुभयो। टावरहरूको बारेमा उनको सबैभन्दा धेरै दोहोरिने भनाइहरूमध्ये एक हो कि ती भवनहरू हल्का हवाईजहाजको प्रभाव लिनको लागि बनाइएको हो। सन् 2001 सेप्टेम्बर 11 मङ्गलबार बिहान फ्राङ्क र निकोल ब्रुकलिन हाइट्समा रहेको स्कुलमा आफ्ना बच्चाहरूलाई छोड्न गएका थिए। त्यसको लगत्तै उनीहरू वर्ल्ड ट्रेड सेन्टरतिर लागे। हल्का ट्राफिकका कारण अप्रत्याशित रूपमा उनीहरू चाँडै भवनमा आइपुगे। चाँडै भएको कारण निकोल फ्राङ्कसँगै एक कप कफी खानका लागि उनको अफिसमा जाने निर्णय गरिन्। करिब 8:30 बजे उनीहरू फ्राङ्कको कार्यालयमा पुगे। बिहान 9 बजे निकोल त्यहाँबाट जान आफ्नो कुर्सी पछाडि धकेलेर उठिन्। उनी ढोकाबाट के बाहिर निस्किँदै निस्किँदै मात्र थिइन्, भित्ता र भुइँ अचानक ठूलो झट्काका साथ तल खसेको देखिन्। फ्र्याङ्कको कार्यालयले स्ट्याचु अफ लिबर्टी र बन्दरगाहतर्फ हेर्दै दक्षिणतिरको दृश्यलाई आदेश दियो। काँचको बाक्लो प्लेटहरूबाट उनले बाँधको ढोकाबाट निस्केको बाढीको धार जस्तै ज्वालाको लहर माथिबाट निस्केको देखे। विस्फोट स्पष्ट रूपमा माथिको भुइँमा केन्द्रित थियो। उनले ठानिन् कि यो बम हो। न त उनी न त फ्र्याङ्क अनावश्यक रूपमा चिन्तित थिए।
उनीहरूलाई भन्दा धेरै थोरै मानिसहरूलाई मात्र भवनको बल र लचिलोपन राम्रोसँग थाहा थियो। उनीहरूले मानेका थिए कि सबैभन्दा खराब समय समाप्त भएको छ र उक्त संरचनाले यस प्रभावलाई सामना गरेको छ। अब क्षतिको सामना गर्ने प्रश्न थियो। प्रारम्भिक कोलाहलको केही क्षणपछि पक्कै पनि उनीहरूको भुइँमा शान्तपनको भावना आयो। फ्र्याङ्कले निकोल र अन्य करिब 2 दर्जन मानिसहरूको समूहलाई धुवाँरहित कोठामा लगे। त्यसपछि उनी भाग्ने बाटो र सिँढीहरू खोज्न थाले। केही मिनेटपछि उनले अक्षुण्ण सिँढी फेला परेको घोषणा गर्न फिर्ता भए। भग्नावशेषको थुप्रोमा चढेर उनीहरू सजिलैसँग त्यहाँ पुग्न सक्थे। भग्नावशेषको किनारा करिब घुँडासम्म आउने अग्लो थियो। आगलागीबाट बच्नको लागि जाने प्रवेश अवरोध गरेको थियो। अब निकोल माथि उठ्न लागेकी थिइन्। उनले फ्र्याङ्क पछाडि झुन्डिएको देखिन्। उनी फ्र्याङ्कको छेउमा रोकिन् र उनलाई परिवारको बारेमा सोच्न आग्रह गर्दै उनीसँग आउन आग्रह गरिन्। फ्र्याङ्कले टाउको हल्लाएर उनलाई एक्लै जान आग्रह गरे। भुइँमा विस्फोटबाट घाइते भएका केही मानिसहरू थिए। उनले आफूले घाइतेहरूलाई सुरक्षित बाटोमा पुग्न सघाउने बित्तिकै आफूले उनलाई पछ्याउने बारे बताए। निकोलले आफ्नो श्रीमानलाई झुक्याउन नसक्ने बताइन्। भवनप्रति उनको विश्वास अटल थियो। संरचनालाई गम्भीर रूपमा नोक्सान पुर्याउन सक्ने कुरामा उनी विश्वस्त थिएनन्, न त उनी नै त्यस कुरामा विश्वस्त थिइन्। तर अब उनले आफ्ना सन्तानको बारेमा मात्रै सोच्न सक्थिन्। उनी पनि सिँढीमा भएका मानिसहरूसँग सामेल भइन्, जबकि फ्राङ्क लाइनलाई निर्देशन गर्न पछाडि बसे। फ्राङ्क केही समयपछि पोर्ट अथोरिटी अफिसहरूमा फर्किएको हुनुपर्छ, किनभने उनले करिब 9 बजे आफ्नो डेस्कबाट कल गरेका थिए। उनले म्यानह्याटनको वेस्ट 93औं सडकमा बस्ने आफ्नी बहिनी निनालाई निकोल र आफू ठिक रहेको र चिन्ता नलिनको लागि बताएका थिए। निकोल उक्त पतनलाई शान्त र व्यवस्थित रूपमा सम्झिन्छन्। विपरीत दिशाबाट आगो निभाउन दौडँदै आएका फायरम्यानहरूका लागि कोठा छोडेर उद्धारकर्ताहरू लाइनमा लागेर तल गए। बाटोभरि मानिसहरूले एक अर्कालाई मद्दत गरे, उनीहरूलाई आवश्यक पर्ने पानी आदि सहयोगहरू प्रदान गरे। प्रत्येक तल्लामा उद्धारकर्ताहरूलाई निर्देशन दिने मानिसहरू थिए र त्यहाँ कुनै पनि आतङ्कको भावना थिएन। भवनको तल्लो भागमा बिजुली पनि थियो। तल ओर्लन करिब आधा घण्टा लाग्यो र प्लाजामा पुगेपछि निकोल ब्रुकलिन ब्रिजको दिशातर्फ हिँड्न थालिन्। पहिलो टावर भत्किँदा उनी पुलको केही सय फिटभित्र थिइन्। उनी सम्झिन्छन् कि त्यो एक आणविक युद्धको सुरुवात जस्तै थियो। अचानक सबै कुरा एकदम शान्त भयो र उक्त क्षण घमाइलो दिनमा हिउँको आँधी आएझैँ थियो। निकोल फोर्ट ग्रिनमा रहेको उनको घरमा पुग्दा साँझ परिसकेको थियो। धेरै मानिसहरूले उनलाई कल गरे जसले फ्र्याङ्कलाई आगोबाट भाग्ने बाटोमा देखेका थिए, तर उनले प्रत्यक्ष रूपमा सुनेका थिएनन्। उनीहरूका छोराछोरी त्यो रात हामीसँगै बसे र निकोल फ्राङ्ककी बहिनी निनासँग बसेकी थिइन्। उनी टेलिफोनको पर्खाइमा थिइन्। थप समाचार नआएसम्म फ्र्याङ्कको बारेमा बालबालिकालाई केही नभन्ने निर्णय गरिन्। भोलिपल्ट बिहान निकोलले आफ्ना छोराछोरीहरूलाई उनीहरूको बुवाको बारेमा कुनै खबर आएको छैन भनेर बताउनुपर्छ भन्ने निर्णय गरिन्। हाम्रो ढोकामा आइपुग्दा उनी र निना दुवै शान्त र पूर्ण रूपमा जम्मा भएका थिए। यद्यपि तिनीहरू रातभर सुतेका थिएनन्, तिनीहरूको अनुहारले तिनीहरूले के भोगिरहेका थिए भन्ने कुरा प्रष्ट झल्काउँदथ्यो। निकोलको आवाज गम्भीर थियो, तर उनले आफ्ना छोराछोरीहरूसँग अघिल्लो दिन के भएको थियो भन्ने कुरा निडरका साथ भनिन्। म उनको साहस देखेर अचम्मित भएँ। मलाई यस्तो लाग्थ्यो कि दैनिक वीरताको यो उदाहरण आफैमा एउटा सानो विजय थियो, यदि यो कल्पना गर्न सकिन्छ भने सहरले अघिल्लो दिन देखेको अकथनीय डरलाग्दो डरमा। केटाकेटीहरूले उक्त कुरा चासो दिएर सुने, तर चाँडै तिनीहरू आफ्नो खेललाई निरन्तरता दिनतर्फ लागे। केही बेरपछि लेखकका छोरा उनी भएतिर आए र कानमा सुटुक्क भने, "डोमिनिक के गर्दैछ अनुमान गर्नुहोस्।" "के?" मैले आफूलाई ढाल्दै भने। "उसले कान घुमाउन सिकिरहेको छ।" मैले महसुस गरेँ, मेरा छोराछोरीहरू वा कुनै पनि बच्चाहरू त्यस विषयमा यसरी प्रतिक्रिया दिन्छन् कि उनीहरूको ध्यान अन्यत्र हुन्छ। उमेर ढल्किँदै गएपछि उनीहरूको मनमा समाचारले पक्रन थाल्यो। दिउँसो हामीले बच्चाहरूलाई पोर्ट ग्रिन पार्कमा लिएर गयौँ। यो एक उज्यालो घमाइलो दिन थियो र बच्चाहरू चाँडै आफ्नो साइकल र स्कुटरको सवारीमा आकर्षित भए। यस बीचमा मेरी श्रीमती डेबोरा र म शीतल ठाउँ भएको एक बेन्चमा बस्यौँ र निकोलसँग कुरा गऱ्यौँ। निकोलले भनिन्, विस्फोट भएको र भवन ढलेको बीच एक घण्टाको समय बितेको थियो। त्यो समयमा फ्र्याङ्क सजिलै बाहिर निस्किन सक्थे। मैले सोच्न सक्ने एउटै कुरा के हो भने उनी खालि मद्दत गर्न पछाडि मात्र बसे। उनलाई थाहा भए जस्तो भवन कसैलाई पनि थाहा थिएन र उनले यो गर्नुपर्छ भन्ने सोचेको हुनुपर्छ। निकोल रोकिन्, "मलाई लाग्छ कि फ्र्याङ्कले मलाई उक्त भवन छोडेको देखेपछि मात्र उनले बस्न सक्ने निर्णय गरे।" उनले भनिन्, "उहाँलाई थाहा थियो कि म सुरक्षित हुनेछु र बच्चाहरूको हेरचाह हुनेछ। यसैले उनले महसुस गरे कि उनी अरूलाई मद्दत गर्न फर्कन सक्नेछन्। उनले टावरहरूलाई माया गर्थे र उनीहरूमा पूर्ण विश्वास थियो। जे भए पनि मलाई थाहा छ कि उनले के गरे उनको आफ्नै रोजाइ थियो।"